त अब के लानुपर्ने?
मलाई के थाहा त के के लाग्छ। मैले चाहिँ बिहान पनि मान्छे कुर्दा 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 अल्छी लाग्यो। धन्यवाद।
सुन्दर हराइचा लेखेको थियो पथरी त।
क्या खाजा खानु जानुपर्ने अरे अघि चाहिँ खाना।
यो चाहिँ टचअपको लागि बोलाएको मैले सेकेन्ड टाइम।
हेलो सबैजनालाई सेवा र सेवा नमस्ते। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने पुनः आशाका साथ मैले आज बिहान बिहानै भ्लग स्टार्ट गरिरहेको छु र आज चाहिँ म टचअपको लागि पथरी जाँदैछु र जाँदै गरेको र पथरी पुगिसकेपछि टचअप गरेको पनि हजुरहरूलाई देखाउँछु, हेर्दै जानु होला है त। अब म चाहिँ वेट गर्छु बहिनीहरूलाई, तल माइतबाट बहिनीहरू पनि आउँदैछ, वेट गर्छु। ल तपाईँ जाने होइन? Bye bye.
By by यार।
अब म चाहिँ पर्खिन्छु बहिनीहरूलाई। ठक्क म चाहिँ भीमनगर चोकमा पर्खिरहेको छु, बहिनीहरू चाहिँ बेमा जाने हो नि त, अनि उनीहरूलाई पर्खिरहेको छु। चाहिँ पर्खिनु जति झ्याउ लाग्ने त मलाई केही नै हुँदैन क्या, अब पर्खिनु परिरहेछ हेर्नु न, अब पर्खिनै पर्यो, अब उनीहरूसँगै जानुपर्ने होइन, एउटै ठाउँ जाने, अब पथरी नै, त्यही भएर पर्खिरहेको छु। अब सुरुङ्गा आइपुग्यो अहिले चाहिँ हामी सुरुङ्गापुर। बाटो सानो छ, सानो भएर। यहाँ चाहिँ बाटो पनि बनिरहेछ, बाटो बनिरहेछ। हामी चाहिँ फाइनली पथरी बजार आइपुग्यौँ। अब टचअपको लागि जाँदैछौँ। के भयो? एकैचोटि रेडी भएर आउनेहरू त खै के भयो भयो। ओइ प्रीति यता हेर। ओइ तिमीहरूलाई पनि मातेको? रेडी भएर आएको अरे, सबै गाडीले मातेर बिजोग भइरहेछ। गाडीले मातेको हो। तेरो आउटफिट देखाउँ न अलिकता, अलिक उता बस्छ। सबैजना रेडी भएर आएको हो, उनीहरू चाहिँ बेको लागि, म चाहिँ टचअपको लागि हो। अब म चाहिँ टचअपको लागि यता जानुपर्छ। टचअप गर्नु आएको, तर अब बेमा पनि जानै पर्ने भयो। अनि बेतिर अब रेडी भएर हिँड्दैछौँ। प्रीति यता आउनु न। प्रीति चाहिँ एकदमै सेतै भएर आएकी छे, शिरदेखि पुच्छरसम्म सेतै छ उसको चाहिँ। ल तिमीहरूको आउटफिट देखाउँछु है। Outfit outfit outfit. मेरो पनि आउटफिट देखा त, मैले मेरो पनि आउटफिट देखाउनु पर्यो क्या साथीहरूलाई। आयो अलिकता। आऊ आऊ साथीहरू, मेरो पनि आउटफिट। अब यहाँदेखि चाहिँ अलिकति तल छ अरे बेघर चाहिँ, त्यहाँ बेघरमा जाँदैछौँ। अनि आएर मात्र टचअप गर्ने प्लानिङ भयो हाम्रो। बेमा जाने ग्रुपहरू चाहिँ यहाँ रेडी भएका छौँ। ठुली बुबु, ठुली बुबु खै माइली मेरो कपाल कति राम्रो देखेको। ल अब चाहिँ उनीहरू चाहिँ जाने भयो, उहाँहरू चाहिँ अब हामी चाहिँ अर्को अटोमा जानुपर्ने भयो नअटेर। कस्तो मधुर आएको, हामी दुईजना चाहिँ बस्नै पऱ्यौँ अब।
मैले चाहिँ बिहान पनि मान्छे कुर्दा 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 अल्छी लाग्यो, अहिले पनि अब कुर्नु परिरहेछ फेरि। हाम्रो माइली फुपू चाहिँ आउँदै हुनुहुन्छ अरे, अनि माइली फुपूलाई पर्खिरहेको छु। नुनाङ चाहिँ यति राम्री भएर आएको छ फेरि नुनागी। अब बेमा गएर तपाईँहरूलाई देखाउँछौँ है त। अब चाहिँ मान्छे पर्खिँदा पर्खिँदा बल्ल आउँदै हुनुहुन्छ फुपूहरू चाहिँ। अब चाहिँ हामी पनि जान्छौँ, अरू चाहिँ फेरि तल गए सबैजना।
अरू चाहिँ
जानुभयो नि अनि तपाईँलाई पर्खेको नि।
हेर न, अनि के के लग्यो त?
अब
अब के लानुपर्ने?
मलाई के थाहा त के के लानुभयो ठुली फुली, म त केही देखिनँ।
हेर न फेरि।
अब चाहिँ हामी जान्छौँ।
अँ जान्छौँ अहिले।
आइपुग्नुभयो बल्ल। हाँस्न मजाले।
खोइ कोक चाहिँ अनि अघि परे किन्नु पर्थ्यो नि।
अब चाहिँ हामी जाँदैछौँ। आइपुग्नुभयो फुपू र दिप्सन पनि। दिप्सन यता हेर, आइपुग्नुभयो। अब चाहिँ हामी जाँदैछौँ है त। अरू एक लट चाहिँ अघि पुग्नुभयो, अब तलै पुगेर भेट हुन्छ।
ल चुरै नलाई कुदेछु।
बेघरमा पनि आइपुग्यो। लिम्बूको रीतिरिवाज अनुसार च्याब्रुङ नाच पनि नाचिराख्नु भएको छ मजाले। हामी चाहिँ बेमा प्रवेश गरिसक्यौँ, बेभित्र छिर्दैछौँ है। अब
यतै जानुहोस् है तपाईँहरू।
बेको माहौल
खाली छैन हौ।
भिडा भिड छ।
अनि
रञ्जनालाई पनि भेटेँ है, तिमीलाई पनि स्वागत छ है।
Thank you च्यानलमा मलाई पनि बोल्न दिएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद त भन्नु पर्यो।
अनि अझै धेरै सब्सक्राइब गरिदिनु होला च्यानलमा।
नानीहरू त छेकी मलाई अलिक
कति वर्षपछि भेट भयौँ हामी भनिदेऊ त।
ओइ मैले वर्ष हौ, धेरै भयो नि हौ, 8-10
10-12 वर्षै भयो होला हौ। 10-12 वर्षपछि नै भेटेको उसलाई मैले आज त्यो पनि बेमा होइन। भुन्टे पनि यहाँ हिँडिरहेछ है यता। छोरी होइन हाम्रो। खानेकुराहरू लिन, मेरो लागि पनि लिन। अञ्जना कहाँ गयो? अञ्जना उयो टिप्न, उयो के यो? ओ यो त के माप्ने होइन?
मात्र भक्ल भक्ल लडाइँ।
ल मैले चाहिँ यो लिएँ होइन। धन्यवाद। दिने मान्छेलाई पनि धन्यवाद भन्नु पऱ्यो नि। मैले चाहिँ यति लिइरहेको छु। ओइ थालिसकेको कति छिटो। बेको माहौल चलिरहेछ। भुन्टो भुन्टो यता हेर यता।
उसले ऊ हेर्दैछ।
ल हाम्रो छोरी ब्युटिफुल छोरीले खोल्दै हुनुहुन्छ यता। ल है अब हामी चाहिँ बेमा आएर पनि खान थाल्यौँ है। आधी खाइसकिसक्यौँ होइन, अलिअलि खाँदैछौँ।
भ्लग बनाउँछ हामी त क्यामेरा चल्छ त्यसलाई कि
अहिले यता हेर है।
हेलो।
खाँदैछौँ है। अब पहिलो सगुन खाइसक्यौँ, अब चाहिँ फेरि खानातर्फ जानुपर्ने अरे। अब हामी चाहिँ उठिरहेछौँ, खानातर्फ जानुपर्ने अरे अब खाना खानको लागि। अब फेरि खानातर्फ लाग्यौँ है। अघि फर्स्ट सगुन खाइसक्यौँ, अब फेरि खानातर्फ।
यो अघि बुहारी हतार हतार उता घरमा कुदिहाल्दैन, यो अघि उता पठाएको भयो नि।
ए एकछिन न, अहिले उयो बुहारीलाई राख्नु दिन्छु, कहिले ल्याउनु त। थाप्ने कार्यक्रम चलिरहेछ है। अब चाहिँ भिडमा भिड भइरहेछ।
उहाँ गएर बस्नु ल, म माम थापेर दिन्छु।
अब चाहिँ मेरो लागि खाना पनि थापिदिँदै हुनुहुन्छ ठुलीले। मेरो थापेको कि कसको थापेको? अब मेरो लागि पनि आफै थाप्दैछु है म पनि।
ए अचार।
होइन हाल्यो यहाँ।
ल है, अब चाहिँ हाम्रो खानपिन चलिरहेछ।
सुन्दर हराइचा लेखेको थियो, पथरी त होइन उता।
ल है, अब चाहिँ हाम्रो अघि फर्स्टमा सगुन खाइयो, अब अहिले चाहिँ खानातर्फ लाग्यौँ हामी चाहिँ।
मिठो मिठो छ।
खाएको ल। के हुँदैन हौ, के हुँदैन त, खाएको मात्र।
त्यस्तो त गर्ने हो त। खाए खाए ल भन्छ नि त्यो एउटा बुढीले। त्यस्तै।
त्यो चाहिँ भनेको क्या मैले पनि।
First bite.
ल छोरीलाई मासु भएन कि क्या हो?
होइन नखाएको मैले।
ए हो, बेको डेकोरेसन चाहिँ यस्तो छ है। अन्जनाहरू चाहिँ यहाँ छ। अहिले चाहिँ खाली खाली, अहिले चाहिँ खाली खाली भइरहेछ है कुर्सीहरू। अघि चाहिँ कति भिड थियो। खाना खाइराख्नु भएको छ अरूहरू चाहिँ। अघिको भन्दा चाहिँ धेरै ठाउँ खाली भइरहेछ यता चाहिँ।
ए डोल्यो नि।
आउनु है, जाउँ है बेहुला बेहुली हेर्नु।
आस्ते आस्ते हामी त
मामा आए, मामालाई पनि कति वर्षपछि भेटेको हो क्या मैले पनि। कति वर्ष पछि पछि क्या। यताबाट हो।
नानीहरू
सुनबुढी बोजूहरू हुनुहुन्छ है। सुनै सुनले झपक्क छेकिएको यता पनि रहेछ। खानासाना खाइयो अनि बेहुला बेहुली हेर्न आइयो, तर कस्तो देखेको हौ। लोखण्डे बस्नुको फाइदा त यो हो क्या, बराबर कमाउँछ होला होइन। च्याब्रुङ नाच भइरहेछ। अन्जना बसेन, अन्जना बस न तिमी पनि। हाम्रो बेहुलाको बाउ चाहिँ उहाँ हो, हाम्रो तुम्बा। हजुर को? अब चाहिँ हामी बेघरबाट निक्लिँदैछौँ है। अब बेमा धेरै बसेर पनि काम छैन होइन, फेरि धेरै पनि बस्नु हुँदैन, त्यही भएर अब हामी चाहिँ निक्लिँदैछौँ बेघरबाट। सबै भिडमभिड भइरहेछ है। धान माझ्ने कुरा गर्दै हुनुहुन्छ यहाँ चाहिँ, एकदम भिडमभिड छ। यता हाम्रो मामाले चाहिँ फेरि कोक देखाउँदै हुनुहुन्छ। ए फोटो। अब फेरि हामी चाहिँ खाजा खानु अरे क्या, खाजा खानु जानुपर्ने अरे। अघि चाहिँ खाना खाइयो, त्यसपछि ए सुरुमा सगुन खाइयो, त्यसपछि खाना, अब फेरि खाजा अरे। हाम्रो गाउँको दाजुहरू यहाँ उभिराख्नु भएको छ। ओए पाचुके, हामीलाई चाहिँ रात परिसक्यो है, छिटो छिटो जाउँ न। के हो फेरि खाजा अरे? कतिचोटि खानुपर्ने हो अन्त। ओइ ल हामी आयौँ त। होइन अघि लेखाएको होइन। माइली फुपू, ए माइली आइज त।
बियर बियर त नखाउनु।
खाँदा भइहाल्यो नि।
मागी खानुपर्छ। कतिवटा?
के गरेको
लीला राजाहरू हो फेरि। यता पनि हाम्रो माइती राजा नै हो नि होइन कि के हो? अब फर्किने बेला भइसक्यो है। जाऊँ न लु फुपू। चाहिँ अब अहिले पत्री बजार आइपुग्यौँ। अब अलिकति उता हो टचअप गर्ने ठाउँ चाहिँ, अब त्यहाँ टचअप गरेर घर फर्किनु पनि ढिलो होला जस्तो भइरहेछ आज। पत्री बजार आइपुग्यो। अब टचअप गर्नको लागि माथि जाँदैछौँ। अब दुखेर चाहिँ मर्छु होला। अस्ति के गरिदिनु भएको थियो होइन अनि अहिले चाहिँ यो त्यसको लागि भनेर।
यो चाहिँ टचअपको लागि बोलाएको मैले सेकेन्ड टाइम। अस्ति चाहिँ फर्स्टचोटि हो, अहिले चाहिँ रिटचको लागि बोलाएको। झापादेखि आउनुभएको बहिनी।
म चाहिँ झापाबाट, तर यहाँ अलिअलि दुख्दो रहेछ है।
दुखिहाल्छ नि,
अलिअलि दुखाइ खप्रिरहेको छु।
तर त्यस्तो धेरै दुख्दैन नि बहिनी। हामी चाहिँ थाम्न सक्छौँ, अब अरू चाहिँ सहन्छ सहँदैन आफ्नो हुन्छ। कतिको दुख्दैछ?
हल्का मात्र, त्यति साह्रो दुखेको छैन। सुरु भइसक्यो मेरो चाहिँ टचअप।
डढाइसक्यो भिडियो। टचअप सुरु भइसक्यो बहिनीको चाहिँ। चटक चटक पो गर्छ त।
साह्रै दिदी, साह्रै ठुलो पनि नबनाउनु।
भयो होला है भिडियो दिदी।
अब फर्किँदा चाहिँ यस्तो हालतले फर्किँदैछौँ हामी। मलाई चाहिँ सिमसाग अति नै मनपर्छ। सिमसाग चाहिँ लिएर आएको छौँ, टन्नै सिमसाग चाहिँ बोकेर आएको छौँ। देख्न सक्नुहुन्छ बाटो फेरि यस्तो डेन्जर छ यहाँ। फर्क्यौँ हामी चाहिँ फाइनली बेमा पनि गएर टचअप सचअप गरेर सबै गरेर फर्क्यौँ। बाटो चाहिँ यसरी बन्दैछ। अब राम्रो बनिनुको लागि अगाडि चाहिँ यसरी नराम्रो हुनु पर्यो होइन, अब राम्रो हुन्छ बाटो पनि। अहिले चाहिँ यस्तो डेन्जर छ क्या बाटो फेरि। ल है साथी हो, आज चाहिँ म फाइनली पथरी गएँ। पथरी गएर बेमा पनि गएँ। अनि आज चाहिँ मैले टचअप क्या, यो मेरो यो परेला अस्ति नै यो गरेको, अनि फेरि अहिले चाहिँ टचअपको लागि गएको थिएँ। अनि यो परेला पनि मैले फाइनली टचअप गरेर आएँ होइन। अनि त्यसपछि बेमा चाहिँ आज चाहिँ एकदमै रमाइलो भयो भनौँ न। मेरो साथीहरू पनि अब पहिल्यै सानोदेखि खेलेको हुर्केको साथीहरूलाई पनि भेटेँ होइन। अनि आफ्ना आफन्तजनहरूलाई, अनि गाउँकै भाइहरूलाई, अनि गाउँको दाईहरूलाई, अनि मामाहरूलाई पनि भेटेँ। एकदमै खुसी लाग्यो क्या। अनि बाजे, अब आफ्नो गाउँको भनेपछि चाहिँ एकदमै भेटघाट हुँदा एकदमै खुसी लाग्ने क्या, एकदमै खुसी लाग्यो। साथीभाइसँग घुलमिल भयो, एकैछिन भए पनि खुसी रमाइलो भयो। अनि मैले चाहिँ सबै काम सिद्ध्याएर फर्केँ भनौँ न। आज चाहिँ जस सबै काम सिद्ध्याएँ। अनि मेरो बुढो चाहिँ ठक्क मलाई लिन आइपुग्नु भयो। अनि अहिले चाहिँ आयौँ। अनि आएर अब बुढाबुढी नै इन गर्ने भनेर बाई बाई सबैजनालाई।